नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि यही मंसिर 19 गतेदेखि आइपीओ निष्कासन गर्ने भएको छ। यो कस्तो कम्पनी हो, कति किता आइपीओ जारी गर्दैछ र कति कितामा आवेदन दिन उपयुक्त हुन्छ र यसलाई रेटिङ कस्तो प्रदान गरिएको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईहरूलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले यही मंसिर 19 गतेदेखि वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपीओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले प्रति किता रु 100 को अङ्कित दरमा 22,50,000 किता आइपीओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये 10% अर्थात् 2,25,000 किता आइपीओ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन खुला हुनेछ। त्यस्तै 3% अर्थात् 67,500 किता कर्मचारीहरूको लागि र अर्को 5% अर्थात् 1,12,500 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। आम सर्वसाधारणले बाँकी रहेको 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यसको पुस 3 गतेसम्म आवेदन दिन सक्नेछन्। यसमा कम्पनीले तोकेको अनुसार न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन पाइनेछ। रेटिङ एजेन्सी केयर नेपालले इन्सुरेन्सको आइपिओलाई केयर एनपी बीबी- रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको जनाउँदछ। यो आइपिओमा कुमारी क्यापिटल बिक्री प्रबन्धकको रूपमा नियुक्त भएको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले सियासमा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र आगामी नयाँ नयाँ अपडेटको लागि तपाईहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।